यस्मिन् यथा वर्तते यो मनुष्य तस्मिन् तथा वर्ततिव्यम सधर्म। अर्थात् जसले तपाईलाई जस्तो व्यवहार गर्छ नि तपाई पनि त्यसलाई त्यस्तै व्यवहार गर्नु, यो नै धर्म हो। सठे साठ्यम समाचरेत, अर्थात् जस्तालाई तस्तै ढिँडालाई निस्तै। नमस्कार, म हुँ प्रकाश सुवेदी र यो हो कार्यक्रम रजतपट। अझ भनौँ उही रजतपट। हामी कसैलाई फाइदा पुग्ने वा घाटा पर्ने नाउँमा सत्य कुरामाथि कैँची चलाउँदैनौँ। चलचित्र क्षेत्रमा जे हुन्छ त्यो जस्ताको तस्तै आउँछ कार्यक्रम रजतपटमा। उही जोस, उही जाँगर र थप उत्साहका साथ फेरि एकपटक उपस्थित भएको छु AP1 television एचडीमा। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, पुरानै कार्यक्रम र पुरानै शैली भएका कारण कार्यक्रमका प्रारूपबारे मैले फुलबुट्टा भरिरहनु पर्ला जस्तो मलाई लाग्दैन। त्यसैले सिधै कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। जय हो। जस्तो कि यहाँलाई थाहा भएकै कुरा हो, यति बेला कोभिड-19 को प्रकोपको कारणले चलचित्र उद्योग पनि थलिएको छ। सिनेमा हलहरूमा दर्शकको साटो मुसा दौडिरहेका छन्। अरू उद्योग धन्दाहरू सुचारू भए पनि सिनेमा हलहरूलाई राज्यले नै डेन्जर जोनमा राखेको छ। वाइल्ड कार्ड इन्ट्री कहिले हुने हो केही थाहा छैन। चलचित्र क्षेत्रका बारेमा एक लाइनमा भन्नुपर्दा आइसोलेसनमा छ यो क्षेत्र यतिखेर। होम क्वारेन्टिनमा छन् हाम्रा कर्मीहरू। कहिले सुचारू हुन्छ केही भन्ने स्थिति छैन। यस्तो बेलामा हामी भने चलचित्र सम्बन्धी कार्यक्रम लिएर आएका छौँ। के देखाउने होला, तर ढुक्क हुनुहोस्, यो अन्यल धेरै दिन रहँदैन। फेरि सुचारू हुन्छ, हामी फेरि जुरुबुराउँछौँ अनि भन्नेछौँ, त्यो पनि गौरवका साथ, फलानो चलचित्रले 100 दिन मनायो भनेर। आशा गरौँ त्यो दिन चाँडै आओस्। कार्यक्रम चलाउँछु भनेर जिम्मा लिइसकेपछि केही न केही त देखाउनै पर्यो। र फेरि फेरि पनि आज दोहोऱ्याउँदैछु, हाम्रो यो कार्यक्रमलाई मनोरञ्जनात्मक कार्यक्रमका रूपमा मात्र हेरिदिनु होला। कलाकारहरूले बोलेका कुरालाई काटेर, मोडेर, तोडेर, क्लिप बनाएर अर्थको अनर्थ लाग्ने गरी कुनै पनि कर्म नगरिदिनु होला। विनम्र अनुरोध गरेँ है त। जति भन्नु छ मलाई भन्नुहोस्, अर्ती सम्झेर शिरोधार्य गर्नेछु र तपाईँहरूले नै दिएका सुझावहरूलाई मार्गनिर्देशका रूपमा लिनेछु। चलचित्र क्षेत्रमा कति कुरा यस्ता हुन्छन् कि एक अर्काको पर्याय जस्तै, जस्तो कि डिभोर्स। यो डिभोर्स भन्ने शब्द नेपाली चलचित्र क्षेत्रका लागि पर्यायवाची शब्द जस्तै बनेको छ। हेर्नुहोस् न, हिजो अस्ति जस्तै लाग्छ, अभिनेता सुधांशु जोशी र अभिनेत्री उषा पौडेलको अमेरिकामा बडो धुमधामका साथ विवाह भयो। कति रमाइलो पल थियो होला उषा र सुधांशुका लागि त्यो दिन, तर त्यो रमाइलो धेरै दिनसम्म टिक्न भने सकेन। अन्ततः डिभोर्स भयो यी दुईको। यस्तै यस्तै हुने भएर मैले सधैँ भन्ने गरेको छु कि यो लाइन अर्थात् फिल्म लाइनमा कसैसँग चक्कर चल्नु, घुम्न जानु, विवाह हुनु र डिभोर्स हुनु सामान्य कुरा मानिन्छ। डिभोर्स हुने कलाकर्मीहरूको गणना गर्ने हो भने सूची लामै बन्छ। सचित खड्काको यो रिपोर्ट।
नेपाली चलचित्रको रङ्गीन दुनियाँमा श्रीमान श्रीमती बीचको खटपटको खबर खुबै सुनिन्छ। यतिसम्म कि सम्बन्ध विच्छेद हुनु र जोडिनुलाई खासै अनौठो पनि मान्ने गरिएको छैन। त्यसैले त डिभोर्स अनि बहुविवाह गर्ने कलाकर्मीको लिस्ट लामै छ। पहिले पुरानाबाट सुरु गरौँ र प्रसङ्ग अभिनेता भुवन केसीको। भुवनले पहिलो श्रीमती विजया मल्लसँग डिभोर्स गरेपछि कान्छी श्रीमतीका रूपमा सुस्मिता बमजन केसीसँग विवाह गरे। सुस्मितालाई केही फिल्ममा हिरोइन समेत बनाए भुवनले, तर पनि यिनीहरूको सम्बन्ध लामो समय टिक्न सकेन। डिभोर्स भए रे, होइन होइन फेरि मिले रे सम्मका गाईगुईसँगै अन्तत यी दुईले डिभोर्स नै गरे। भुवन र सुस्मिताको एक छोरा छन् अनमोल केसी, जो यतिखेर भुवनसँगै बस्ने गर्छन् र सुस्मिताले पनि केही समय अगाडि विवाह गरेको सुन्नमा आएको छ भने भुवन यतिखेर अभिनेत्री जिया केसीसँग लिभिङ टुगेदरको सम्बन्धमा छन्।
यस्तै आफ्नी तेस्री श्रीमतीका रूपमा निर्माता छवि ओझाले अभिनेत्री रेखा थापासँग विवाह गरे। रेखाकै नाममा फिल्म निर्माणार्थ ब्यानर समेत खोले र थुप्रै फिल्ममा रेखालाई हिरोइन समेत बनाए। तथापि यिनीहरूको जोडीमा पनि खोइ कसको आँखा लाग्यो कुन्नी लामो समय टिक्न सकेन। छवि र रेखाको डिभोर्स भयो। रेखा यतिखेर एक्लै बस्छिन् भने छविले अर्की अभिनेत्री शिल्पा पोखरेलसँग विवाह गरे। शिल्पासँगको सम्बन्ध पनि ठूलो वाद विवाद र झगडापछि अन्ततः टुङ्गियो, फेरि नमिल्ने गरी। यी दुईको केस अझै पनि अदालतमा ताजै छ यतिखेर। यता अभिनेत्री मनिषा कोइरालाको पनि डिभोर्स भयो पति सम्राट दाहालसँग। धुमधामका साथ विवाह गरेकी मनिषाले सम्राटसँग डिभोर्स गरी हाल एक्लो जीवन बिताइरहेकी छिन्। यता अर्की अभिनेत्री सञ्चिता लुइटेलले पनि आफ्ना पति आकाश शाहसँग डिभोर्स गरिन् र विवाह गरिन् अर्कैकी पति निखिल उप्रेतीसँग। सञ्चिता र आकाशको प्रेम विवाह थियो। यता कोपिला उप्रेतीसँग विवाह गरिसकेका र छोरा समेत रहेका निखिलले सञ्चितासँग विवाह गरे। हाल यी दुई सँगै बस्छन् र आकाशले विवाह गरिसके भने कोपिला एक्लै छिन्। निर्देशक श्याम भट्टराई र अभिनेत्री रञ्जना शर्माको पनि प्रेम विवाह थियो। श्यामले आफ्ना केही फिल्ममा रञ्जनालाई हिरोइन समेत बनाए, तर यी दुईको पनि डिभोर्स भयो। दुवै अमेरिकामा बस्छन्, तर केही वर्ष अघि श्यामले भने अर्को विवाह गरेका छन्। अभिनेत्री पूजा चन्दको पनि डिभोर्स भएको थियो। आफ्ना पति सुरज चन्दसँग डिभोर्स गरेर पूजाले अमेरिकामा गायक राजु लामासँग विवाह गरिन्। निर्देशक प्रसन्न पौडेल र नायिका सिम्पल खनालको वैवाहिक सम्बन्ध पनि लामो समय टिक्न सकेन। यी दुईले पनि डिभोर्सको बाटो रोजे र प्रसन्नले केही समय अगाडि विवाह गरे भने सिम्पलको पनि विवाह भएको बुझ्नमा आएको छ। केही फिल्ममा अभिनय गरेकी नायिका एवं सञ्चारकर्मी समेत रहेकी कृति भट्टराईले अर्का सञ्चारकर्मी रवि श्रेष्ठसँग विवाह त गरिन्, तर चाँडै नै डिभोर्स पनि गरिन्। कृतिले पनि अर्कै विवाह गरिसकेकी छिन् भने रविले पनि अर्कै विवाह गरिसकेका छन्। यस्तै पुरानाकै कुरा गर्नुपर्दा अभिनेत्रीहरू मौसमी मल्ल, गौरी मल्ल, सौजन्या सुब्बा, झरना बज्राचार्यको पनि डिभोर्स भएको थियो। यता नयाँहरूको कुरा गर्नुपर्दा भने अभिनेत्री प्रियङ्का कार्कीको रोचक मैनालीसँग विवाह त भयो, तर डिभोर्स पनि चाँडै नै भयो। सँगै जिउने सँगै मर्ने कसम खाएका यी दुईले डिभोर्स पेपरमा साइन गरे र प्रियङ्काले अभिनेता आयुष्मान देशराज जोशीसँग हालसालै विवाह समेत गरेकी छन् भने रोचकले पनि विवाह गरिसकेका छन्। यस्तै अभिनेत्री रिमा विश्वकर्माको पनि डिभोर्स भयो। आफ्ना प्रेमी रोबर्ट विकससँग धुमधामले विवाह गरेकी रिमाले आफ्नो त्यो सम्बन्धलाई दिगो बनाउन सकेनन्। रिमा हाल एक्लो जीवन बिताइरहेकी छिन्। अभिनेत्री छुल्टिम गुरुङ र गायक धीरज राईको पनि वैवाहिक सम्बन्ध लामो समय टिक्न सकेन। दुवैले डिभोर्सको बाटो रोजे र धीरजले अर्को विवाह गरिसकेका छन् भने छुल्टिम सिङ्गल नै छिन्। यस्तै हास्य कलाकार सुलेमान शङ्कर इकु र जया केसीको वैवाहिक सम्बन्ध पनि लामो समय टिक्न सकेन। यता सङ्गीतकर्मी एवं निर्देशक अवराज केशव र गायिका प्रार्थना शाक्यको पनि डिभोर्स भएको थियो। यस्तै कलाकार मनोज गजुरेल र मिना ढकालको वैवाहिक सम्बन्धमा पनि लामो समयपछि आएर ब्रेक लागेको थियो। हाल यी दुई एक्लो जीवन आफ्नै तरिकाले जिइरहेका छन्। यता चलचित्र विकास बोर्डकी पूर्व अध्यक्ष समेत रहेकी चलचित्रकर्मी निकेता पौडेलले पनि आफ्नो पहिलो घरबारबाट बिदा लिँदै सञ्चारकर्मी रवि लामिछानेसँग विवाह गरेकी छन्। यी र यस्ता थुप्रै सेलिब्रेटीहरूको डिभोर्स काण्ड थुप्रै नै छन्। हामीले सबैको प्रस्तुत गर्ने हो भने त एउटा सिङ्गो कार्यक्रम नै बन्ने रहेछ। त्यसैले बाँकी छुटपुट अर्कोपल्ट फेरि प्रस्तुत गरौँला।
यो त भयो डिभोर्सको कुरा। डिभोर्स भनेको चाहिँ विवाह भइसकेपछि कहीँ कतै केही कुरामा कुरा नमिलेर गरिने कानुनी प्रक्रिया हो भने प्रेम सम्बन्धमा रहँदा रहँदै त्यहाँ पनि कहीँ न कहीँ केही कुरामा कुरा नमिलेर सम्बन्ध तोडिने कुरालाई भने ब्रेकअप भन्ने चलन रहेछ। हामीसँग ब्रेकअप सम्बन्धी पनि थुप्रै घटना परिघटनाका समाचारहरू छन्। फेरि कुनै दिन कुनै एपिसोडमा ब्रेकअप र प्याचअप सम्बन्धी कुरा गर्ने नै छौँ। यसलाई भने अर्को विषयतर्फ लागौँ। दर्शकवृन्द, सिनेमा हलहरू बन्द भए पनि चलचित्रका सुटिङहरू सुचारू हुन नसके पनि म्युजिक भिडियोहरू भने धमाधम सुटिङ भइरहेका छन्। हाम्रा एकजना चलचित्रकर्मी छन् मिलन च्याम्स। थुप्रै चलचित्रहरूको निर्माण निर्देशन गरिसकेका मिलन च्याम्स यतिखेर भने म्युजिक भिडियोतिर बढी रमाउन थालेका छन्। ठिकै हो, केही न केही त गर्नै पर्यो नि, होइन त? अर्को कुरा, मिलन च्याम्स भनेपछि अभिनेत्री वर्षा शिवाकोटीको नाम झलझती आँखा अगाडि आइ नै हाल्छ। दुवैको केमिस्ट्री खुब मिल्छ पनि। त्यसो त कुरा काट्नेहरूले यी दुईको कुरा नकाटेका पनि होइनन्, तर हामी भने कुरा काट्दैनौँ। नायिका र निर्देशकको केमिस्ट्री मिल्नै पर्छ, अनि पो राम्रो सिनेमा बन्छ त, होइन त? जे होस्, मैले भन्न खोजेको कुरा के हो भने मिलन च्याम्स यति बेला म्युजिक भिडियोको प्रोडक्सनमा रमाइरहे तापनि उनको पछिल्लो म्युजिक भिडियोमा यो पटक भने नायिका वर्षा शिवाकोटीलाई देख्न पाइने छैन। अब के कारणले हो उनीहरू नै जानुन्। सचित खड्काको अर्को रिपोर्ट।
त्यसो त मिलन चाम्स म्युजिक भिडियो हुँदै चलचित्र निर्देशनमा प्रवेश गरेका व्यक्ति हुन्। थुप्रै म्युजिक भिडियोको निर्देशन पश्चात हँसिया नामक चलचित्र मार्फत मिलन ठुलो पर्दाको निर्देशक बने। त्यसैले मिलनले म्युजिक भिडियो निर्देशन गरेको कुरा खासै ठुलो बने होइन, तर केही केही कुराले गर्दा भने मिलनको यो पटकको म्युजिक भिडियो केही खास बनेको छ र त्यो खास हुनुको प्रमुख कारण भने अभिनेता दयाहाङ राई र अभिनेत्री आँचल शर्मा हुन्। मिलनले आफूले बनाउने म्युजिक भिडियोहरूमा थुप्रै कलाकारहरूलाई स्थान दिइसके तापनि दया र आँचलको भने उनले पहिलो पटक जोडी बाँधिदिएका छन्।
1, 2, 3, 4।
शून्यतामा रहेको यो जीवनलाई तिम्रो साथले सल बनाउँछ, तिमीलाई देखेपछि त।
दयाहाङसँग थुप्रै प्रोजेक्टमा काम गरिसके तापनि आँचलसँग भने मिलनले पहिलो पटक काम गरेका हुन्। सायद पहिलो पटक काम गरेकाले पनि होला यी दुईले एक अर्काको तारिफ गरेर थाकेनन् पनि।
आँचलको त मलाई पहिलादेखि पनि मनपर्ने मेरो कलाकार हो पहिला पनि, अनि एकदमै कम्फोर्टेबल छ। किन पहिलोचोटि उसँग काम गरेको भन्ने फिल उसलाई पनि छैन, मलाई पनि छैन, किनकि हामी अब एउटै इन्डस्ट्रीको चिनजान अब राम्रो छ होइन, एउटा काम गर्ने पहिल्यैदेखि काम गर्ने भनेर भनिरहेको थियौँ, तर अब काम गर्न त्यो समय जुरेको थिएन, तर सी is very comfortable.
मिठो लाग्यो म त जिन्दगीमा पिरतीको मिठो मिठो लाग्यो।
एकदमै त्यो हुन्छ नि एक्साइटमेन्ट लेभल, त्यो ऊर्जा, त्यो अर्कै नै छ के, त्यो एनर्जी नै अर्कै छ। त्यो माथि टिम पनि एकदमै रमाइलो, अनि फर्स्ट टाइम काम गरेँ नि, फर्स्ट टाइम जस्तो मलाई चाहिँ लागेको छैन। रमाइलो भइरहेछ, इन्भाइरोमेन्ट एकदम रमाइलो छ।
लामो समयसम्मको लकडाउन र त्यसले गर्दा ठप्प भएको चलचित्र क्षेत्र अब बिस्तारै जुर्मुराउन थालेको छ। करिब 4.5 महिनासम्मको घर बसाइ पछिको पहिलो काम हो रे यो म्युजिक भिडियो अभिनेत्री आँचल शर्माको।
यो काम चाहिँ अब लकडाउन पछिको पहिलो काम, त्यो पनि भनौँ न मैले काम नगरेको व्यक्तिहरूसँग, जुन चाहिँ हाम्रो मिलन चाम्स दाई अनि त्यसपछि दया दाई, दुईजनै चाहिँ मैले काम गर्नु सौभाग्य मिलेको थिएन र लकडाउन पछि जुर्यो भनौँ न, त्यही भएर पनि फर्स्ट काम चाहिँ यही गर्दाखेरि अझै बेटर होला भनेर यसलाई चुज गरेको।
यता दयाले भने अन्य केही फाटफुट्ट काम गरेका रहेछन् यो लकडाउनमा पनि।
नाटकको केही डिस्कसनको पार्टहरू काम गरेँ। सबै भनौँ न आफ्नो स्वास्थ्यलाई ख्यालमा राखेर अनि अरूलाई पनि ख्यालमा राखेर काम डिस्कसन एक हप्ता जस्तो गरेँ। अनि सुटिङ चाहिँ 3 दिन भयो, आजसम्म 3 दिन गरिरहेको छु। यो पनि सबैजनाको एकअर्कामा भनौँ न स्वास्थ्यको ख्यालमा राखेरै।
काठमाडौँको टोखामा अवस्थित चाँडै सञ्चालनमा आउन लागेको एक होटलमा राम्रै तामझामसहित मिलनले म्युजिक भिडियो खिचेका हुन्। म्युजिक भिडियोको लागत करिब 4 लाख रहेको उनले हामीलाई बताए।
अब मेरो चाहिँ नि बजेट पहिलादेखि नै अलिकति हाई नै हुन्छ, अघि तपाईँले पनि भनिहाल्नुभयो तामझाम भनेर। यो भन्नाले अब अहिले त चाहिँ नि बजारमा मार्केटमा एकदम महँगो महँगो म्युजिक भिडियो गरिराखेको पनि देख्छु। मैले चाहिँ नि अब यो म्युजिक भिडियो करिब चाहिँ नि 4-4.5 लाख जतिमा सकिन्छ होला।
त्यसो त मिलनले पछिल्ला आफ्ना प्रोजेक्टहरूमा ब्याक टु ब्याक अभिनेत्री वर्षा शिवाकोटीलाई स्थान दिँदै आइरहेका थिए र हामीले यो म्युजिक भिडियोमा पनि वर्षा नै होलिन् भन्ने सोचेका थियौँ।
वर्षाको अलिकति टाइम पनि मिलेन र फेरि कस्तो भने वर्षासँग त मैले धेरै काम गरिसकेको छु, फिल्ममा पनि काम गरेँ, अब म्युजिक भिडियोमा पनि लगातारै काम गरेँ, अनि अब क्यारेक्टर पनि अब त्यस्तै खालको चाहिने भएकोले गर्दाखेरि आँचलसँग चाहिँ मेरो पहिलादेखि नै काम गर्ने भनेर भइरहेको थियो। अब त्यो सबै कुरा जुर्नु पर्ने रहेछ कि अहिले आएर जुर्यो अनि गरियो।
यता आँचल भने वर्षा शिवाकोटी नहुनुको कारणमा भने यस्तो धारणा राख्छिन्।
म्युजिक भिडियो गर्नुपर्ने, अपोजिटमा दयाहाङ राई हुनुहुन्छ, के छ तिम्रो विचार भनेर सोध्नुभयो, अनि I'm all good with music video भनेपछि अनि त्यसरी अगाडि बढायो। सो त्यस्तो केही पनि होइन होला, जहिले एउटैलाई रिपिट गरेर एउटै मात्रसँग काम गर्छु भनेर त उहाँले भन्नुभएको छैन होला नि त, सो त्यो होला।
जे होस्, राजेश पाल राईको स्वरमा सजिएको गीतको म्युजिक भिडियो कस्तो बनेर आउने हो र दया र आँचलको जोडी कस्तो देखिने हो त्यो त अबका केही हप्तामै थाहा हुनेछ।
दर्शकवृन्द, अचेल टिकटक भन्ने एउटा एप खुबै हिट छ। जो पनि टिकटकमा रमाएकै देख्छु, के बुढा के तन्नेरी सबैलाई टिकटकको हावाले छोएकै छ। यतिसम्म कि अबको 5-7 महिनासम्म पनि चलचित्र क्षेत्र ठप्पै रहिरहने हो भने अहिलेका कलाकार पुस्तालाई टिकटकका कलाकारले पुस्तान्तरण गर्न बेर छैन। यति राम्रा राम्रा युवा युवती टिकटकमा देखिन्छन् कि के भनौँ। अभिनय पनि आफै गर्ने हुन् कि वा त्यो टिकटकले नै बनाइदिने हो अटोमेटिकली, त्यो मैले बुझ्न सकेको छैन। जे होस्, जे भए पनि अहिले बजारमा चलेका भनिएका हिरो हिरोइनलाई पुस्ता परिवर्तन गर्ने गरी जुर्मुराएका देखिन्छन् न्यू कमरहरू। र अर्को कुरा, अब सिनेमा उद्योग त ठप्प छ। क्यामेरासँग खेल्ने बानी परेकालाई खाली बस्नुको जस्तो पीडा अरू केही हुन्न। त्यसैले मोबाइलको क्यामेरामा चित्त बुझाएर बसेका छन् हाम्रा नायिकाहरू। रविन्द्र खड्काको सहयोगमा सचित खड्काले तयार पारेको यो रिपोर्ट अबको क्रममा।
टिकटक हजुर, पछिल्लो समय टाइम पास गर्ने एउटा राम्रो माध्यम बनिरहेको छ। चर्चित गीत, संवाद वा घटनाक्रममा आफूले अभिनय गरेर टिकटकमा अपलोड गरिँदै आइरहेको छ। पछिल्लो समय त अझ केही कुरा भाइरल हुनु छ भने त्यो पहिले टिकटकमा भाइरल भएपछि मात्रै हुन्छ भन्दा फरक नपर्ला। सारा विश्व टिकटकमा रमाइरहँदा केही देशले भने यसलाई प्रतिबन्ध लगाए तापनि नेपालमा भने टिकटक युजरको संख्या बढ्दो छ, जसमा हाम्रा चलचित्रकर्मीहरू पनि के कम, एक्टिङ गर्ने, नाच्ने अनि अपलोड गर्ने वा आफ्ना अन्य क्रियाकलापहरू अपलोड गर्न यसमा हाम्रा चलचित्रकर्मीहरू पनि अग्रपंक्तिमै पर्ने गर्छन्। अभिनेताहरूको हकमा भन्दा अभिनेत्रीहरू टिकटकमा बढी रमाइरहेको हामीले पाएका छौँ। वर्षा राउत, आँचल शर्मा, निता ढुङ्गाना, प्रियङ्का कार्की, पूजा शर्मा, केकी अधिकारी, सुषमा कार्की लगायतका यी केही अभिनेत्रीहरू हुन् जो टिकटकमा बढी नै सक्रिय छन्। हुन त आजभोलि टिकटक एकाउन्ट नहुने बिरलै होला, त्यसमाथि पनि हाम्रा अभिनेत्रीहरू टिकटकमा रमाएको देख्दा चाहिँ लाग्छ टिकटक यिनीहरूकै लागि तयार भएको एप हो जस्तो। अभिनेत्री वर्षा राउतको करिब 9 लाख फलोवर्स छन् टिकटकमा। उनको टिकटक एकाउन्ट भेरिफाइड समेत भएको छ। उनले पूजा शर्मा र प्रियङ्का कार्कीको टिकटकलाई कार्कीको भने करिब 4 लाख फलोवर्स छन्। उनले दिपाश्री निरौला, दीपक राजगिरी, केकी अधिकारी, वर्षा राउत, आँचल शर्मा लगायतका केही कलाकर्मीहरूको टिकटकलाई फलो समेत गरेकी छन्। आँचल शर्माको 6.5 लाख फलोवर्स भएको भेरिफाइड एकाउन्ट छ। उनले अभिनेत्री प्रियङ्का कार्की लगायतका कलाकारको टिकटकलाई फलो गरेकी छिन्। पूजा शर्माको 3 लाख फलोवर्स भएको टिकटक एकाउन्ट छ। उनले आकाश श्रेष्ठ, वर्षा राउत लगायतका चलचित्रकर्मीहरूको टिकटकलाई फलो गरेकी छिन्। को भने 1.5 लाख फलोवर्स भएको टिकटक एकाउन्ट छ। उनले दीपक राज गिरी, प्रियङ्का कार्की, बेनिसा हमाल लगायतको टिकटक एकाउन्टलाई फलो गरेकी छिन्।
बादलसँग बोल्दै थिए, सुख सपना कोर्दै थिए, के रङ्ग ल्याएछौ नि लै लै लै।
सत्य सत्य भनौँ तिमीलाई रूपैमा फसेको, पछि तिम्रो लाग्दा लाग्दा पिरती बसेको।
यस्तै निता ढुङ्गानाको भने 2.5 लाख फलोवर्स भएको एकाउन्ट छ। उनले सुषमा कार्की, हरिहर अधिकारी लगायतका चलचित्रकर्मीहरूको टिकटकलाई फलो गरेकी छन्।
मिरमिरे साँझमा सिमसिमे पानी सातै रङ्गी इन्द्रेणी रानी, सजाइदेऊ मेरो जोबन मायाले, सजाइदेऊ मेरो जोबन।
यी त केही प्रतिनिधि पात्र मात्रै हुन्। अन्य थुप्रै कलाकर्मीहरू पनि यतिखेर टिकटकमा अलिक बढी नै रमाइरहेका छन्। टिकटकमा कलाकर्मीहरू राम्रो ढङ्गले प्रस्तुत भयो भने त ठिकै हो, सबैबाट उनीहरूले प्रशंसा नै पाउँछन्। तर हिन्दी गीत, हिन्दी डायलग अनि अन्य गतिविधि पनि टिकटकमा समावेश गर्दा पनि कलाकर्मीहरूको आलोचना समेत भइरहेको छ। यसतर्फ भने कलाकर्मीहरूले सोच्ने पो हो कि?
त्यसो भने तपाईँहरूलाई पनि अभिनयमा सोख छ, फिल्म खेल्न पाए हुन्थ्यो भन्ने छ भने तपाईँहरूले बनाएका टिकटक भिडियोहरू हामीलाई पठाउनुहोस्। हामी सम्बन्धित ठाउँमा तपाईँको त्यो भिडियोलाई पुर्याइदिनेछौँ। अब यसै पुस्ता परिवर्तन, उसै पुस्ता परिवर्तन, होइन त? अब अहिलेका हिरोइनहरू इन्टरभ्यू नै नदिने भन्दैछन्, त्यसैले तपाईँहरूकै इन्टरभ्यू लिने पालो पो आएको हो कि? जे होस्, अब जाँदा जाँदै एउटा रोचक कुरा सो के भने अभिनेता अनमोल केसी अहिलेका हट केकका रूपमा चिनिन्छन्। उनले अभिनय गरेको पछिल्लो चलचित्र ए मेरो हजुर 4 को सुटिङ भइरहँदा अचानक कोभिड-19 को आँखा लाग्यो र सुटिङ रोकियो। तर सुटिङ रोकिए पनि अनमोल र सुहानाको भेटघाट भने रोकिएको छैन। भन्नेले त केसम्म पनि भन्छन् भने नि, अचेल अनमोलमाथि सुहाना यति धेरै हाबी भएकी छिन् कि सुहानाले उठ भन्दा उठ्ने र बस भन्दा बस्ने भएका छन् रे अनमोल।
यसलाई एउटा गसिपको रूपमा मात्र लिनु होला नि, फेरि फेरि ट्रोल बन्ला र त्यो पनि फेरि मेरै टाउकोमा बज्रेला। जय श्री कृष्ण।
अभिनेता अनमोल केसी अत्याधिक फ्यान फलोवर्स भएका चर्चित कलाकार हुन्। उनलाई लिएर चलचित्र बनाउँदा चलचित्रको लगानी सुरक्षित हुने भन्दै उनलाई जति पनि पारिश्रमिक दिन पछि पर्दैनन् हाम्रा चलचित्रकर्मीहरू। तर अनमोलले सीमित चलचित्रमा मात्रै अभिनय गर्ने गरेका छन्, छानेर अनि बुझेर। ए मेरो हजुर 3 रिलिज भएपछि अनमोलका कुनै पनि चलचित्र आजसम्म रिलिज भएका छैनन्। तर उनी यसबीचमा ए मेरो हजुर 4 मा अनुबन्धित भए र सुटिङ सुरु पनि गरे। कोभिड-19 कोरोना भाइरसले गर्दा चलचित्रको सुटिङ रोकियो पनि। यहाँलाई स्मरण गराउँ कि ए मेरो हजुर 3 झरना थापा निर्देशित चलचित्र थियो भने चलचित्रमा अनमोलसँगै झरना पुत्री सुहाना थापा पनि थिइन्। यही जोडीलाई फेरि ए मेरो हजुर 4 मा झरनाले दोहोऱ्याइन् पनि।
त्यो यामाहाको एडभर्टिजमा हजुर बाइक फनक्क ल्याएर कपाल सरक्क सरक्क आँखा झिमिक्क झिमिक्क त हाय हाय।
सुपरस्टारलाई त जो कोहीले पनि मन पराउँछ, मलाई साथीको नजरले हेर, स्टार नबन।
चलचित्र ए मेरो हजुर 3 खेल्दा ताकादेखि अनमोल र सुहाना राम्रो साथी बनेका थिए र 4सम्म आइपुग्दा अझ उनीहरूको मित्रता प्रगाढ बनिसकेको छ। सुहानासँगको साथले अनमोललाई धेरै परिवर्तित बनाइदियो। सीमित साथी र आफ्नै दुनियाँमा रमाइरहेका अनमोल सुहानाको साथले गर्दा कृष्ण भक्त बन्न पुगे। धर्मप्रति उनको झुकाव यस्तो बन्यो कि यसअघि कहिल्यै नदेखिएका रूपमा अनमोल देखिन थाले। भजन गाउने, धार्मिक ग्रन्थ पढ्ने र धार्मिक समारोहमा सरिक भइरह्यो अनमोल यो लकडाउनमा पनि। र भन्नेहरू भन्छन् यो सबै सुहानाको कारणले गर्दा हो।
अब भने कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। सदा चाहिँ गाली र तालीको अपेक्षा गरेको छु। कार्यक्रमबारे खुलेर कमेन्ट गरिदिनु होला। जाँदा जाँदै एउटा दुःखद प्रसङ्ग, त्यसबारे केही जानकारी। महानायक राजेश हमालका एकमात्र प्रिय भाइ राकेश हमालको हिजो अर्थात् साउन 7 गते भारतको दिल्ली स्थित मेदान्त हस्पिटलमा निधन भएको छ। उहाँ लामो समयदेखि लिभरमा देखिएको समस्याका कारण अस्वस्थ हुनुहुन्थ्यो। करिब 1.5 महिना अघि मध्य लकडाउनमा प्लेन चार्टर गरी राकेशलाई दिल्ली लगिएको थियो। उपचारको क्रममा उहाँको निधन भएको हो। उहाँका एक श्रीमती र 2 छोराछोरी छन्, राजेशी र चिराग। थप सामग्रीका साथ हामी उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 HD भने हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्, तर होसमा चाहिँ रहनुहोला है त। नमस्कार।
It's an AP1 presentation.